जुनसुकै क्षेत्रमा पनि विकृति विसङ्गतिहरू फैलेका छन् अनि भिडियोमा पनि त्यत्तिकै विकृति छ, अडियोमा पनि त्यत्तिकै विकृति छ। नेपाली कला र संस्कृति चाहिँ एकातिर गयो। अरूले अन्यथा नलिनु होला, अरू दिदीहरूले पनि। सकिएन साउको ऋण तिर्नलाई, साउको ऋण तिर्नलाई जानु पर्यो लाहुरे हुनलाई, पूर्व पर्यो ओखलढुङ्गा छेउमै पर्यो घर, छेउमै पर्यो घर, लाहुर जाने मायाको नपर्नु है भर। अहिले छैन भन्नुभन्दा उहाँहरूलाई पनि अप्ठ्यारो पर्ला होइन, यो ठाउँमा बसेर बोलिरहँदा यसो हौडे बौडे गरेर विविध कुराहरू मिक्समास गरेर रातारात हिट हुने एउटा माहौल बनेको छ। पुराना संस्कार र संस्कृतिका कुराहरूलाई अगाडि ल्याउँदै र प्रविधिको विकास सँगसँगै हामी अगाडि बढ्न सक्यौँ भनेदेखि नेपाली संस्कार पनि जोगिन्छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी फेरि पनि अर्को एउटा नवीनतम श्रृङ्खलाको साथमा यहाँहरूमाझ प्रस्तुत हुनका लागि आज पनि जुटिसकेका छौँ। नेपाली गीत सङ्गीतको सतहसम्म पुगेर यहाँहरूमाझ विभिन्न गीत सङ्गीतका कुराकानी प्रस्तुत गर्दै विभिन्न साङ्गीतिक आनन्द पनि हामीले दिने गर्दछौँ प्रत्यक्ष रूपमा उपस्थित हुनुहुने कलाकारको तर्फबाट। आज मसँग त्यस्तै पुराना कलाकार हुनुहुन्छ, उहाँसँगको अन्तरङ्ग कुराकानी यहाँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। पछिल्लो समयमा धेरै गीत सङ्गीतहरू बजारमा आएका छन्, मात्र व्यावसायिक लक्षित भइरहँदाखेरि ती गीत सङ्गीतहरूले कता कता मौलिकतालाई कुल्चेको हो कि भन्ने हामी आफैले पनि मनन गरिरहेका हुन्छौँ। तर पनि समयअनुसार चल्दै जाँदाखेरिका ती गीत सङ्गीतहरूले थोर बहुत मौलिकतालाई ओगटेको पनि छ। हामी सम्पूर्ण कलाकारहरूका ती सृजनाप्रति हामी सम्मान व्यक्त गर्दछौँ। आज मसँग हुनुहुन्छ गायक सर्जक अर्जुन घिमिरेजी। अर्जुनजी, यहाँलाई स्वागत छ।
धन्यवाद राजुजी, धेरै पछि भेट भएको छ। त्यसै गरी यो सङ्गीत सरोवर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोता मित्रहरूलाई पनि मैले यहाँबाट सम्झिन चाहेँ राजुजी।
आराम हुनुहुन्छ नि?
हजुर, आरामै छु राजुजी अहिलेसम्म।
कति वर्ष भयो यहाँको साङ्गीतिक क्षेत्रमा समर्पण?
60-61 सालदेखि भन्दा लगभग लगभग 15-16 वर्ष भयो राजुजी मैले यही क्षेत्रमा काम गर्दै गरेको होइन। साथमा कलाकारितासँगै पत्रकारिता पनि गर्छु होइन।
हजुर हजुर
एउटा ताजा खबर साप्ताहिक पत्रिका छ, त्यसमा चाहिँ कलाकुनो हेर्ने गरेको छु होइन।
हजुर।
सँगसँगै कलाकारिता, पत्रकारिता, व्यवसाय सँगसँगै लगिरहेको छु राजुजी। अहिलेसम्म ठिकै छ नर्मली।
सुरुवातीका दिनलाई हामी स्मरण गरौँ। यहाँले लगभग 12-14 वर्ष साङ्गीतिक फिल्डमा बिताइसक्नु भएको छ।
हजुर
टोटल्ली यसै क्षेत्रमा समर्पित नरहे तापनि यहाँको दैनिकी रूपमा त्यही सङ्गीतकै सेरोफेरोमा रहेर आफ्नो जीवनी अगाडि बढिरहेको हामीले पाएका छौँ। साथमा पत्रकारिता, आफ्नो व्यवसाय, त्यो अलग अलग पाटाहरू भए होइन।
हजुर हजुर।
कस्तो थियो जुन यहाँ साङ्गीतिक क्षेत्रमा लाग्दै हुनुहुन्थ्यो 14 वर्ष अगाडिको साङ्गीतिक माहौल हामी यति बेला स्मरण गर्छौँ।
म 60-61 सालतिर साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि लाग्ने अवस्था भनेको त्यतिखेर गीत सङ्गीतमा यति छिटो सजिलो किसिमले प्रचार प्रसार गर्ने माध्यम थिएन होइन। अनि विविध समस्याहरू धेरै थियो। रेकर्डिङ गर्ने स्टुडियो पनि यसरी सर्वत्र ठाउँ ठाउँमा थिएन।
हजुर।
अनि बल्ल बल्ल गीत रेकर्ड गर्यो, अडियो तयार गरेपछि बजाउनलाई रेडियो नेपालै पुग्नुपर्ने कि नेपाल टेलिभिजनै पुग्नुपर्ने अवस्था थियो होइन। अनि लोकल एफएमहरू अलिअलि एका दुई थियो। त्यसले गर्दा हामीले हाम्रो पहुँचभन्दा धेरै माथिको अवस्था थियो त्यतिखेर। जतिखेर मैले सङ्गीत यात्रा सुरु गरेको थिएँ 2060 साल 61 सालतिर होइन। मैले 60 सालमा म कक्षा 8मा पढ्दाखेरि लेखेर राखेको गीत थियो। त्यतिखेर मैले 60-61 सालतिर रेकर्ड गरेको थिएँ राजुजी।
हजुर।
त्यो क्षणमा धेरै दुःख कष्ट गरेर धेरै अप्ठ्याराहरू पार गरेर यहाँसम्म आइरहेको छु। तैपनि निरन्तरता दिइरहेको छु, लागि परिरहेको छु जस्तो मलाई लाग्छ। तैपनि अब अहिले पछिल्लो समयमा के छ भने सङ्गीतको बजार ओह्रालो लाग्दैको अवस्था होइन, विभिन्न विद्युतीय माध्यमहरूले धेरै अगाडि फड्को मारिसकेको अवस्था, अनि अडियो क्यासेटहरूको बिक्री लगभग लगभग शून्य नै जस्तो भन्दा पनि हुन्छ होइन।
हजुर। हो।
त्यो अवस्था हुँदाखेरिका चरण र अडियो क्यासेट बिक्री गरेर केही आयार्जन गरेको अवस्थादेखि अहिलेसम्म का विविध अनुभवहरू लिएर अगाडि बढ्दैछु राजुजी। साथै कलाकारिता अनि पत्रकारिता पनि म साङ्गीतिक क्षेत्रैसँग सम्बन्धित लेख्छु होइन। हजुरहरू श्रव्य दृश्यतिर अगाडि हुनुहुन्छ होइन, म चाहिँ लेखेर चाहिँ त्यो प्रचार प्रसार गरि नै राखेको छु।
हो। यहाँले 14 वर्षको अगाडिको क्षणलाई स्मरण गराइरहँदाखेरि गरिरहँदाखेरि यहाँले भन्नुभयो त्यतिखेर प्रचार प्रसारका निमित्त पनि हाम्रो लागि निकै कठिनको विषयहरू थिए गीत सङ्गीतको क्षेत्रमा लागेर अगाडि बढ्नको लागि भनेर भन्नुभयो।
हो,
त्यो समयको तुलनामा र अहिलेको यो सङ्गीतको बजारलाई हेर्दाखेरि सहजता अहिले आएर चाहिँ भएको हो यहाँलाई?
सहजता जब हामीले मेहनत गरेर शब्द लेख्छौँ, लय बनाउँछौँ अनि रेकर्ड गर्छौँ, भिडियो बनाउँछौँ, योसम्म आइपुग्दाखेरि भनेको प्रचार प्रसारको हिसाबले माध्यम सजिलो छ, छिटो पनि छ होइन। जतिखेर हामीले अडियो तयार गर्थ्यौँ, बजारमा आफै कुदेर चाहिँ दौडधुप गरेर अडियो बिक्री गर्नुपर्ने अवस्था थियो। त्योबाट अहिले त्यो अवस्थाबाट छोडिँदै छोडिँदै अहिले यो धेरै विद्युतीय माध्यमहरू अगाडि बढिराखेको अवस्थामा गीत सङ्गीतको लागि चाहिँ प्रचार प्रसारको लागि माध्यम चाहिँ छिटो भयो। तर हामीले अडियो तयार गरेर सिधै बजारमा लगेर सिधै त्यसको प्रतिफल पाउँथ्यौँ भने अहिलेको अवस्था अलिकति ढिलो भएको छ होइन। जो युट्युबका अब भ्युजहरू कुर्नुपर्ने अनि त्यहाँपछि स्टेज प्रोग्रामहरू पाउनुपर्ने यो भएको छ अहिले। पछिल्लो बजारको अवस्था सिधै हिसाबले भन्नुपर्दाखेरि बजारको हिसाबले विस्तार भइरहेको छ, छिटो तीव्र गतिमा गइरहेको छ। तर यही साङ्गीतिक बजारमा आय स्रोत चाहिँ बिस्तारै अलिक क्रमशः घट्दै गइरहेको हो कि, र केही केही गीतहरू सबैलाई त्यस्तो नभनौँ फेरि होइन। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गीत सङ्गीतहरू विभिन्न विधाका छन् होइन, भनौँ न पूर्वेली, पश्चिमेली, काँठे विविध किसिमका गीतहरू छन् होइन। तैपनि कुनले अब धेरैवटा गीत कम्पिटिसनमा धेरैवटा गीतहरू हुँदाखेरि एउटा दुईवटा अगाडि जान्छन्, उनीहरूले सहजै सफलता प्राप्त गरेका पनि छन्। किनभने अहिले छैन भन्नुभन्दा उहाँहरूलाई पनि अप्ठ्यारो पर्ला होइन। यो ठाउँमा बसेर बोलिरहँदा यी कुरा सङ्गीतका कुराहरू गरिराख्दाखेरि धेरै कुराहरू भए तापनि फिल्ट्रेसन भएर अगाडि बढिरहेका छन् गीत सङ्गीतहरू। कति सफल पनि भएका छन्, कति विफल भएका छन्, त्यो त क्रमशः चलि नै रहने प्रक्रिया हो राजुजी। यो क्षेत्रमा त्यतिखेर पनि यो थियो, अहिले पनि त्यो भइ नै राखेको छ। त्यसले गर्दा बजारको हिसाबले तीव्र गतिमा छिटो गइरहेको छ, जो छिटो जान्छ त्यो सफल भएको छ, जो अलि स्लो गतिमा गएको छ त्यो बिस्तारै आफ्नो आफ्नो स्थानमा भएका छन्, ठिकै छ नर्मल्ली हिसाबले।
अर्जुन घिमिरेले गति दिन किन सकेन अहिलेको साङ्गीतिक माहौलमा?
अब यस्तो छ, गति दिन किन सकेन, किन छिटो अगाडि आएन, किन पिकअप लिएन होइन। जब 15-16 वर्ष अगाडिदेखि साङ्गीतिक क्षेत्रमै दौडिराखेको छ, अहिलेसम्म पनि त्यही क्षेत्रमा कुदिराखेको छ, अगाडि किन आएन भन्ने सन्दर्भमा यहाँले सही प्रश्न गर्नुभएको छ। यो बेलामा विशेष गरी के छ भने बजारको माहौल यसो हौडे बौडे गरेर विविध कुराहरू मिक्समास गरेर रातारात हिट हुने एउटा माहौल बनेको छ अहिले होइन। तर हामीले के चाहन्छौँ भने यहाँबाट यसरी बोलिरहँदा राजुजी यहाँसँग यसरी कुराकानी गरिरहँदाखेरि नेपाली सङ्गीतको बजार बाह्य संस्कृतिमा मिसमास गरेर जानु हुँदैन। शुद्ध नेपालीपन, नेपाली गीतलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्य हाम्रो होइन। पछिल्लो कलाकारहरू जो हिजो अस्ति आउनुभयो, फेरि 2-4 दिनै बिलाउने अवस्था पनि छ, कतिपय बाहिरतिर चाहिँ उतै बिलाउने अवस्था पनि छ। तर हामी चलिरहेका छौँ। किन भन्दाखेरि हामीले नेपाली धरातल छोडेको छैन। एउटा कुरो म अहिलेसम्म चलिराख्नु हो, आर्थिक हिसाबले अलिक सम्पन्न भएन होला एउटा कुरो, अर्को कुरो छ, बजारमा अलिक चहलपहल भएन होला, त्यो अर्कै पाटो छ होइन। तर हाम्रो विशेष के हो भने भद्रगोल किसिमले बजार बिगारेर हाम्रो चाहिँ नेपाली संस्कृतिको धरातलै धराशायी बनाएर अगाडि बढ्न खासै इच्छा भएन होइन। हाम्रो सिस्टमले आफ्नो किसिमले चाहिँ नि हाम्रा पुराना कुराहरूलाई, नेपाली संस्कार संस्कृतिलाई सँगसँगै अगाडि ल्याउँदै प्रविधिलाई पनि सँगसँगै प्रयोग गर्दै अगाडि जाउँ भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसले गर्दाखेरि अलिकति पछाडि परिएको हो कि जस्तो बजारको हिसाबले बजारमा अलिकति हौडे बौडे किसिमका गीतहरू राखेर विभिन्न अरू भाषाभाषीका कुराहरू पनि मिसाएर अगाडि जाँदाखेरि चाहिँ छिटो पिकअप लिन्थ्यो, त्यो हामीलाई पनि थाहा भएकै कुरा हो। तर हामीले किन त्यो चाहेनौँ भन्दाखेरि नेपाली संस्कार र संस्कृति बिगारेर जानु र त्यही संस्कार पछाडिको हाम्रोभन्दा पछाडिको पिँढीलाई सिकाउने हाम्रो इच्छा भएन। जो हामी देख्छ त्यही जान्दछ नि त पछाडिको पिँढीले त। नेपाली संस्कार र नेपाली संस्कृतिलाई अगाडि बढाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ र सबै यथार्थपरक हुनुपर्छ। जे बोल्छ माटोले, जे नेपाली संस्कार छ त्यही चाहिँ अगाडि आउनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसले गर्दा अलिकति पछि परिएको हो कि जस्तो मलाई लाग्छ। तर पुराना संस्कार र संस्कृतिका कुराहरूलाई अगाडि ल्याउँदै र प्रविधिको विकास सँगसँगै हामी अगाडि बढ्न सक्यौँ भनेदेखि नेपाली संस्कार पनि जोगिन्छ, हामी पनि सम्पन्न हुँदै जान्छौँ भन्ने चाहिँ मलाई लाग्छ राजु। त्यसले गर्दा म अलिकति स्लो गतिमा अगाडि आइरहेको हुँ कि भन्ने मेरो कुरा हो।
यहाँको समग्र भनाइअनुसार चाहिँ क्षणिक लोकप्रियताभन्दा, क्षणिक चर्चाभन्दा लोकप्रियतालाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्न सकियो भनेदेखि त्यो सङ्गीतले, त्यो गीतले, त्यो सम्बन्धित कलाकारको नामले स्थायित्व पाउँछ, इतिहासमा नाम लेखिन्छ।
हजुर, हो हो, इतिहासमा नाम पनि रहन्छ, अमर रहन्छ। जो हामीले गरेका कामहरू कसैले पनि यस्तो नराम्रो हो, यो हो, त्यो हो भनेर अहिलेसम्म उनलाई ठड्याएको छैन। हामीले गरेका कामहरू नेपाली लोक संस्कृतिभित्र पर्छ, नेपाली संस्कार यही किसिमले रहिराख्नुपर्छ भन्ने धेरैतिरबाट चाहिँ सपोर्टहरू पाइराखिएको छ। यहाँहरूले यसरी बोलाउनुहुन्छ, हामी पनि पछाडिएका अलि पर परेका हुन् कि ल्याउनुपर्छ भन्ने यहाँहरूको पनि मनसाय रहिरहन्छ होइन। त्यसले गर्दा हो आज चलो भोलि हिट भयो पर्सि गयो, त्यो मजा आउँदैन नि राजुजी, हो कि नि भन्नु त। त्यसले गर्दा विभिन्न कुराहरूको पनि जस्तो नयाँ नयाँ प्रविधिहरूको पनि हामीले ग्रहण गर्नै पर्छ, पुराना कुरा पनि बिर्सिनु हुँदैन।
पर्छ।
पुराना कुरालाई सँगसँगै ल्याएर नयाँ प्रविधि सँगसँगै जुधेर अगाडि बढ्दै जानुपर्छ, तर नेपाली संस्कार र संस्कृति राखेर अगाडि जानुपर्छ भन्ने मुख्य मेरो चाहिँ उद्देश्य भएको कारणले अनि विभिन्न कुराहरू आज भोलि चल्छ, भोलि चाहिँ धेरै चाहिँ चर्चा हुन्छ, धेरै उहरू सबैतिर हल्लाखल्ला हुन्छ, यस्तो खालको गरौँ भन्ने भन्दाखेरि राम्रो चिजलाई पनि नराम्रो चिजले मिसाएर त्यसलाई दुर्गन्धित बनाइदिन्छ। त्यसले गर्दा डर लागेको हामीलाई त्यो अलि नगरिहालौँ कि। संस्कार र संस्कृति भुल्नु हुँदैन, संस्कार र संस्कृतिलाई राख्नुपर्छ, जोगाउनुपर्छ।
हुँदैन।
अहिले त हजुर भन्नु न, तिजका गीतहरू विभिन्न कुराहरूमा विवादित भए भन्नुभयो होइन, अनि देउसी भैलोका गीतहरू हराउँदै गए, नयाँपन आयो भन्दै गर्नुभयो। त्यहाँपछि अब साङ्गीतिक क्षेत्र पश्चिमे पूर्वेली जुनसुकै क्षेत्रमा पनि विकृति विसङ्गतिहरू फैलेका छन्। अनि भिडियोमा पनि त्यत्तिकै विकृति छ, अडियोमा पनि त्यत्तिकै विकृति छ। नेपाली कला र संस्कृति चाहिँ एकातिर गयो, अब गीत सङ्गीत अर्कोतिर भयो भन्ने एउटा कुरो गुनासो आइरहेछ। त्यो नहोस्, हामीले गरेको कामहरूमा नेपाली संस्कार र संस्कृतिसँगै अहिलेको युवा पुस्ता अनि अहिलेको बजारलाई पनि सँगसँगै समग्र हिसाब हेरेर अनि अगाडि जाउँ भन्ने मुख्य उद्देश्य हो। त्यसले गर्दा आज चलो भोलि चलो पर्सिको दिन हरायो फेरि त्यहाँबाट बिलायो भन्ने जस्तो नहोस्, चलिराखोस् भन्ने हो होइन। अनि हाम्रा कुराहरू पछाडि हामीभन्दा पछाडिका पिँढीले पनि फलो गरून्, त्यही अनुसार अगाडि साङ्गीतिक क्षेत्र, यो हाम्रो नेपाली सङ्गीत क्षेत्र, नेपाली कला संस्कृति भन्नुहोस् न, ठुलो ठाउँमा हेरौँ दौरा सुरुवाल हरायो, हराएको हो नि, हराउँदै गएको भनौँ न। गाउँघरको हामीले राष्ट्रिय खाना गुन्द्रुक ढिँडो हराउँदै गएको छ होइन। हामीले सबै विदेशी संस्कृति प्रायः जसो सबै फलो गरिराखेको अवस्था देखिँदैछ कि नेपाली संस्कार कहाँ छ? नेपाली संस्कृति अब अहिलेभन्दा 15-20 वर्ष पछाडिको तपाईँ सम्झनु, नेपाली संस्कार र संस्कृति खोज्नलाई कहाँ जाने भन्ने चिन्ता भइरहेछ।
भइरहेछ।
हामीलाई चिन्ता त्यही कुरोको हो। हामी किन अगाडि आएनौँ, पैसा कमाएनौँ, ठुलो मान्छे भएनौँ भन्ने चिन्ता भन्दा पनि नेपाली संस्कार र संस्कृति कता जाँदैछ? अबको 10-20 वर्ष पछाडि अहिलेको पिँढी त्यतिखेर हुर्केर 20 वर्ष पुग्छ होइन, अहिले जन्मेको बालक 20 वर्ष पछाडि त्यसले नेपाली संस्कार कसरी सिक्ला, त्यसले संस्कृति कसरी जोगाउला, कस्तो वातावरणले त्यो अगाडि जाला भन्ने चिन्ता हाम्रो हो। त्यसले गर्दा अब विविध कुराहरू छन्, पैसै कमाउनु छ त धेरै व्यवसायहरू छ होइन, साङ्गीतिक क्षेत्रमै गरेर पनि एका दुई गएका छन्, गर्न सकिने मान्छे कलाकार साथीहरू हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ, त्यही क्षेत्रबाट त्यहाँसम्म पुग्नुभयो, त्यही क्षेत्रमा काम गरेर यहाँ पनि केही कतिले उन्नति गर्नुभएको छ, आफ्नै चाहिँ त्यही पेसाबाट चाहिँ गरेर खानु भएको छ, त्यो पनि राम्रै कुरो हो। तर मेरो आफ्नो व्यक्तिगत हिसाबमा भएको त्यसो हो राजुजी। अहिलेको हौडे बौडे किसिमको गरेर रातारात हिट भएर कुनै ठुलो देशमा भिसा लाउनु परेको छैन, यहाँ पनि केही न केही ठुलो गरौँ त भन्ने पनि त्यो पनि छैन। तर एउटै चिन्ता हो, नेपाली लोक संस्कृति, नेपाली संस्कार चाहिँ नभुलौँ, नेपाली संस्कारलाई बचाउँदै अगाडि जाउँ। गीतै नगाउँ भन्ने होइन, गाउनुपर्छ, सबै किसिमका गीतहरू समान हुन्, तर नेपाली संस्कार र संस्कृतिलाई, त्यो धरातललाई, त्यो जन्मेको हाम्रो माटो, हाम्रो हावापानी, हाम्रो चाहिँ नेपाली संस्कारलाई नभुलिकन त्यसलाई सँगसँगै अगाडि लगेर अनि हाम्रो प्रविधि जति भित्रेको छ त्यो प्रविधिलाई पनि सँगसँगै प्रयोग गरेर अगाडि जानुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो।
यो संस्कार र संस्कृतिलाई हामीले जगेर्ना गर्ने भनेर कम्मर कसिरहँदाखेरि कुनै पनि क्षेत्रमा गरिएको इन्भेस्ट रिटर्न हुन्छ भने पो व्यावसायिक रूपमा चाहिँ उक्त कुनै पनि व्यवसायलाई चलाउन सकिन्छ।
हजुर राजजी,
यो एक किसिमको व्यवसाय पनि हो गीत सङ्गीत, होइन?
हो।
तपाईँले कुनै पनि गीतमा इन्भेस्ट गर्नुहुन्छ, त्यसको रिटर्न हुँदैन भनेदेखि संस्कार र संस्कृति कसरी जगेर्ना हुन्छ? निरन्तर रूपमा चाहिँ यसै क्षेत्रमा समर्पित रहेर संस्कार र संस्कृति बचाउनका निमित्त त थोर बहुत आय आर्जन पनि त हुनु पर्यो नि।
थोर बहुत आय आर्जन हुन्छ, एक धेरै नहोला होइन, आर्थिक हिसाबले अलिक कमै होला, तर हामीले जति हाम्रो दिमागले हाम्रो बुद्धि विवेकले जति काम गरेका छौँ त्यो नयाँ पिँढीले सिक्नु पनि त्यो पनि आर्थिक आय आर्जन हो होइन। हामीभन्दा पछाडिका पिँढीले यो संस्कार सिकेर जानु, यो चाहिँ रहेछ है नेपाली संस्कृति। अहिले पढाइमा विभिन्न खालको अब नयाँ किसिमको प्रविधि आयो, सबै यहाँको प्रविधि केही पनि छैन, सबै बाहिरको भर पर्नु परिरहेछ होइन। कम्तीमा हातको सिप आफ्नो चाहिँ नि यो छ, आफ्नै भौगोलिक हिसाबले जति चाहिँ प्रकृतिले हामीलाई दिएको छ त्यसैलाई प्रयोग गर्न सिक्ने शिक्षा होस् न। कोही यत्रो ऋणपान गरेर दुनियाँ दुःख गरेर त्यो अर्काको देशमा जानु पर्दैन नि। हाम्रोमा यति धेरै सम्पूर्ण सम्पत्ति हाम्रो प्रकृति छ होइन, यसैलाई प्रयोग गरौँ, यसैलाई उर्वर बनाऊँ, यही हो हाम्रो लोक संस्कार भनेको।
हामी थोरै बेर साङ्गीतिक विश्राममा जान्छौँ। एउटा गीत यहाँको प्रत्यक्ष आवाजबाट सुन्छौँ, जो यहाँको साङ्गीतिक यात्राको पहिलो गीत थियो। आज हामी आम दर्शकहरूलाई सुनाउँछौँ।
हुन्छ राजु, पक्कै पनि मैले 61 सालतिर मैले रेकर्ड गरेको गीत हो यो। मलाई सिन्धु मल्ल दिदीले त्यतिखेर स्वरमा साथ दिनुभएको छ, सुवर्ण लिम्बूको सङ्गीत छ, अनि म आफै शब्द लय गरेको छु। म त्यतिखेर मेरो घर पूर्व ओखलढुङ्गा, त्यही ठाउँमा जन्मेँ, त्यही ठाउँमा हुर्केँ, त्यही ठाउँको माटो सेरोफेरोलाई बनाएर त्यतिखेर त्यही अवस्था त्यहीँ हुँदाखेरि बनाएको गीत थियो, जो मलाई धेरै माया लाग्छ होइन। त्यसैको गीत, त्यही गीतको अडियोहरू मैले बजारमा धेरैभन्दा धेरै सेल्स बेचेर त्यसबाट केही प्रतिफलको आम्दानी भयो त्यतिखेर। अनि अर्को गीत गर्ने मौका पाएँ, गर्दै गर्दै अहिलेसम्म चल्दैछु। जुन गीत म यहाँहरू सामु आदरणीय दर्शक श्रोता मित्र यहाँ सुनिराख्नु भएको छ होइन, अनि यहाँहरू सामु म गाएर सुनाउँछु सानो टुक्रा। सकिएन साउको ऋण तिर्नलाई, साउको ऋण तिर्नलाई जानु पर्यो लाहुरे हुनलाई, पूर्व पर्यो ओखलढुङ्गा छेउमै पर्यो घर, छेउमै पर्यो घर, लाहुर जाने मायाको नपर्नु है भर, लाहुर जाने मायाको नपर्नु है भर। यो गीत थियो मैले सुरुमा गरेको।
निकै मिठो गीत रहेछ। यो गीत लेख्दाखेरि, तयार गर्दाखेरि कस्तो किसिमको एउटा कथालाई समेटेर तयार गर्नुभएको थियो यहाँले?
यस्तो म जब स्कुलले जीवन थियो मेरो होइन, कक्षा 8-9 मा म पढ्थेँ त्यतिखेर साङ्गीतिक कार्यक्रमहरू धेरै भइरहेको थियो। त्यो साङ्गीतिक कार्यक्रमहरूमा हामीसँगैका साथी सर्कलका साथीहरू विभिन्न कारणले पिछडिएको अवस्थामा उनीहरू घर छोडेर हिँड्न बाध्य भए होइन, त्यही बाध्य भए अनि उनीहरू बाहिर बस्ने भए, उनीहरूको घर परिवार गाउँमै बस्ने भयो। तिनीहरूको अवस्थालाई हेर्दा हेर्दै हेर्दा हेर्दै मलाई कविताको रूपमा त्यतिखेर यो गीत फुरेको थियो। मैले सर कविता जस्तो लेखेँ, बनाएँ। अनि मै पढेको स्कुलमा जनजीवन उच्च मावि अहिले छ होइन, त्यही गाउँमा त्यही ठाउँमा त्यो प्राङ्गणमा मैले यस्तो गीतहरू बनाएर गाएँ, जुन गीतले मलाई त्यहीँ पुरस्कृत हुने मौका एउटा गुरुहरूबाट, साथी सर्कलबाट अनि छरछिमेकीबाट एउटा चाहिँ राम्रो गर्यो, यथार्थ कुराहरू ल्यायो भन्ने जस्तो उहाँहरूले त्यो प्रतिक्रिया दिनुभयो। अनि मैले पनि फिलिङ्स गरेँ अनि हो यो चाहिँ राम्रो रहेछ चिज है। म त त्यतिखेरको भर्खरको बच्चा होइन, 7-8मा पढ्ने त 8-9मा पढ्ने भनेको त केही पनि नबुझेको एउटा केटा त हो भर्खर होइन। अनि यस्तो किसिमको यसले चाहिँ यो गीतहरू बनायो, यसले गायो, यो गर्दाखेरि यसो यसो गरेर गाउँघरमा यसरी फाइदा भयो। यो गीतहरू जो घर छोडेर 2-4 वर्षै परदेशिएका थिए होइन, तिनीहरूको मन छोयो। त्यसले गर्दा मैले धेरैतिरबाट सपोर्ट पाएँ, धेरैतिरबाट चाहिँ ल यो राम्रो छ, यो चाहिँ गर्नैपर्छ, यसो यसलाई चाहिँ यसो यसो गरेर चाहिँ एउटा हौसला दिनुपर्छ भन्ने जस्तो माहौल त्यहाँ बन्यो। त्यसले गर्दा मैले पनि सोच्न बाध्य भएँ। त्यही गीत ल्याएर मैले यहाँ रेकर्ड गरेँ, प्रचार गरेँ, जुन गीत राम्रो चल्यो होइन, अडियो क्यासेटहरू राम्रै गयो, बजारमा राम्रो बिक्री भयो। मलाई त्यसरी हौसला मिल्दै मिल्दै गयो। अनि त्यही अडियो क्यासेटबाट जम्मा भएको पैसाले मैले भिडियो बनाएँ, भिसिडी पनि त्यतिकै गयो। त्यसले गर्दा मलाई अलिकति ऊर्जा थपियो राजुजी। अनि यो रहेछ नेपाली संस्कार र संस्कृति भनेर सबैले चाहिँ मलाई अझ त्यति साह्रो क्लियर थाहा थिएन। मैले पूर्वेली गीतहरू मात्रै सुन्थेँ, दोहोरी गीतहरू मात्रै सुन्थेँ त्यो अवस्थामा होइन। मैले गीत सङ्गीत त्यति साह्रो बुझेको पनि थिइनँ, त्यत्तिकै हौडे बौडे किसिमको उमेर हुँदाखेरि लेखेको गीत हो। त्यसैले बजार राम्रो लिनु अनि त्यसका प्रतिक्रियाहरू राम्रा आउन थालेपछि यो चाहिँ सही काम रहेछ भन्ने मलाई आफूलाई लाग्यो। अनि अगाडि बढ्दै बढ्दै गएँ, अहिलेसम्म चल्दैछु यहाँहरूको आशीर्वादले राजुजी। बिस्तारै बिस्तारै हुँदैछ। अनि अब फेरि गर्दैछु 1-2 महिना मैले कलेक्सन।
अहिलेसम्म कतिवटा गीत गरिसक्नु भएको छ?
मैले समग्रमा गीतको हिसाब गरेर बजारमा गएको हिसाब गर्ने भने त लगभग 100को हाराहारी पुग्यो होला होइन। तर त्यसमा कसैलाई गीत लेखेर दिएँ, कसैको कोरस गरेँ, कसैको के गरेँ, गर्दाखेरि त्यो सङ्ख्या भएको हो। मैले आफैले भोकल दिएको, आफ्नै स्वरमा आफ्नै शब्द लयमा गरेको चाहिँ लगभग 1.5-2 दर्जन जति भयो होला राजुजी।
1.5-2 दर्जन जति भयो है।
हजुर, मात्रै भयो होला म आफैले गरेको।
विष्णु माझीसँग पनि गाउनु भइसकेको रहेछ है।
मैले विष्णु माझीसँग पनि गाएँ, माण्डवी त्रिपाठी दिदीसँग पनि गाएँ, सिन्धु मल्ल दिदीसँग पनि गाएँ, अनि अञ्जना गुरुङसँग पनि गाएको छु होइन। चलेका कला गायिकाहरू अहिले हुनुहुन्छ, देबी घर्ती दिदी होइन, 2-3 वटा गानाहरू गरेँ उहाँसँग पनि। अनि यसरी उ गर्ने जस्तो भिडियो बनाउनको लागि कोरियोग्राफीहरू कतिवटामा मैले गरिदिएँ होइन, कथावस्तुहरू बनाइदिएँ यो किसिमले गर्नु भनेर, ती कुराहरू छन्। सँगसँगै अगाडि गइरहेको छ। जे भए पनि जे जे गरे पनि साङ्गीतिक क्षेत्रैभित्रैको कुरा हो। जो पत्रकारिता गरे पनि कलाकारिता गरे पनि साङ्गीतिक भित्रै यात्राभित्रै छु, साङ्गीतिक क्षेत्रभित्रैको परिधिभित्रै रहेर काम गरिरहेको छु होइन। अनि चलेका कलाकारहरू छन्, थुप्रैसँग काम गरेको छु मैले पछिल्लो समय।
म एउटा यहाँलाई अलिकति अप्ठ्यारो पार्ने जिज्ञासा राख्दैछु। यहाँको साङ्गीतिक यात्रा जब लगभग लगभग सृजना र स्वर गरेर 100 भन्दा बढी भइसकेछ होइन।
हजुर भन्नुहोस्। हजुर हजुर
यहाँले एकैजना मात्रै कलाकारको नाम लिनुपर्छ यति बेला आम दर्शकहरूलाई सुनाउनका निमित्त हामी जानकारी गराउँछौँ।
हजुर।
यहाँलाई यो समयसम्म आइपुग्दाखेरि फापेको कलाकार गायिकाको नाम एकजनाको भनिदिनुहोस् न, जो आफूलाई मनदेखि नै उहाँसँग गाउँदा चाहिँ अलिकति चल्यो है, फाप्यो है भनेर लागेको केही नाम, एउटा मात्रै नाम हामी लिन्छौँ, लिनै पर्छ, सबैको राम्रो भनेर भन्न पाइँदैन आज।
राम्रो त सबैको छ, त्यो भन्नै पर्छ। किन फेरि एकजना भोलि पर्सि फेरि गाउन लाउनु छ, फेरि नआइदिनु होला, अर्को टेन्सन छ होइन राजुजी। त्यसले गर्दा समग्रमा सबैजनाले मलाई सपोर्ट गर्नुभयो, राम्रो छ सबैको होइन। विशेष गरी चाहिँ मैले देवी दिदीसँग गाएको मासु पाडाको गीतले अलि अगाडि गएँ, अनि पहिलो गीत सिन्धु दिदीसँग गाएको छेउमै परो घर अगाडि गयो होइन, त्यसले मलाई चिनायो। अनि दोस्रो गीत मैले मासु पाडाको गाएँ, अलिकति बजार ततायो त्यसले होइन, युवा पुस्तालाई अलिकति समेट्यो।
भनेपछि यहाँलाई अलिकति फापेको भनेको देबी घर्तीको नाम फाप्यो
अरूले अन्यथा नलिनु होला, अरू दिदीहरूले पनि राम्रो गर्नुभएको छ होइन यो।
होइन। यो त हामीले सबैले गाउनु भएको छ, त्यो हामीले पनि बुझेका छौँ होइन। हामीले नै जबरजस्त एउटा मात्रै नाम लिँदाखेरि चाहिँ देबी घर्तीको नाम आयो, थम्बनेलमा काम लाग्ने भयो प्रकाशजी, यो पनि ल हेर्नुहोस्।
हजुर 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 हजुर। अब यो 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 सब अरू गायिका दिदीहरू नरिसाउनु होला, राजुले बाध्य बनाएर भन्न लाग्यो है भन्ने बुझ्नु होला होइन।
यो प्रसङ्ग रमाइलो प्रसङ्ग हो क्या कहिलेकाहीँ।
रमाइलो प्रसङ्ग। हजुर हजुर
अब हामी लगभग लगभग यो सामग्रीको अन्त्यतिर छौँ, धेरै गीत गाइसक्नु भएको छ।
हजुर।
अब आगामी सृजना के छन् यहाँको?
मैले एउटा पूर्वेली गीत पञ्चेबाजामा पञ्चेबाजा बजाएर अनि पूर्वेली नाच्ने खालको एउटा डान्सिङ बिटको गीत गरौँ कि जो नेपाली संस्कार संस्कृतिलाई पनि अगाडि लाँदै, पञ्चेबाजा त हाम्रो नेपाली लोक संस्कृतिभित्र पर्छ होइन, नौमती बाजा पञ्चेबाजा यसरी मिसाएर एउटा गरौँ कि भनेर सोच्दैछु, जो 2-3 महिना अब यो दसैँ तिहार पछाडि मैले सुरु गर्छु होला राजुजी। लगभग लगभग हिउँदको ताका माघ फागुनतिर मैले तयार गर्छु कि भन्ने लाग्यो।
त्यो गीतको फ्रेम बनाउनु भएको छ?
मैले कोर्न चाहिँ लेख्न चाहिँ लेखेको छु, लय तयार भएको छैन होइन, लय चाहिँ त्यसलाई सफाइ गर्न बाँकी छ।
हजुर
उहीँ हाम्रो चाहिँ एउटा ठुलो झरना छ, पोकली झरना भन्ने हाम्रो गाउँमा होइन, जसलाई चाहिँ अहिले 2020 पर्यटन वर्ष 2020 भनेर एउटा स्थान पनि दिएको छ, त्यहाँ हेर्न लायक ठाउँ भनेर होइन।
हजुर
त्यसको लगभग लगभग भाका चाहिँ यस्तो छ, सुन्दा पनि केही फरक पर्दैन होइन।
प्लिज प्लिज।
यसलाई पछि शब्द यताउता गर्न पनि सकिन्छ, मैले एउटा थिङ मात्रै बनाएको हो होइन।
ठिक छ।
त्यही पोकली झरना जुन छ हाम्रो गाउँको।
हजुर।
सुन्दर झरना पोकली लिखु तरेर, सुन्दर झरना पोकली लिखु तरेर, घुम्दै आउनु लौ सँगी मोटर चढेर, घुम्दै आउनु लौ सँगी मोटर चढेर। यो किसिमको मैले बनाउन खोज्दैछु। यसमा चाहिँ अब शब्द लय अलिअलि मिलाउन बाँकी छ, यही नै हो, फाइनल हो भन्ने चाहिँ होइन।
यो गीतको मूल उद्देश्य भनेको आन्तरिक पर्यटन प्रवर्धनका निमित्त पनि गीत सङ्गीतको माध्यमबाट राम्रो भूमिका निर्वाह होस् भन्ने यहाँको चाहना हो होइन।
निमित्त होस् भन्ने हो, त्यही उद्देश्यले मैले
हामी लगभग अन्त्यतिर छौँ। यहाँले अहिलेसम्म आफूले स्वर भरेको गीत को नाम चाहिँ भनिदिनुहोस् न यति बेला आम दर्शकहरूलाई।
अनि हामी छुट्टिन्छौँ।
यस्तो छ, सबै फटाफट त नआउला होइन। सुरुको गीत पूर्व पऱ्यो उखलढुङ्गा छेउमै पऱ्यो घर, अनि चुली देवी माई, त्यहाँबाट सिकारीले जालमै पार्यो वनको चरीलाई, चारै वर्षे जेठो छोरो थियो बरीलाई, एउटा सिरियस गीत छ होइन। अनि त्यहाँपछि मासु पाडाको होइन, त्यहाँभन्दा पछाडि म त ड्राइभर दाई मेरो माया एउटालाई होइन नि यात्रु सबैलाई, यो एउटा गीत छ होइन। अनि ठाने उसानी कच्चा पछिल्लो समय बजारमा चर्चामा छ, अलि ठटौली पाराको छ होइन। अनि लगायत यी गीतहरू छन्, थुप्रै छन्, मैले धेरै गरेको छु।
धेरै गर्नु
धेरै भन्दा पनि जे होस् लिमिटेड यति छ होइन। गर्ने क्रम जारी नै छ, सिक्दैछु, गर्दैछु होइन। कतिसम्म पुगिन्छ होइन, उद्देश्य लामो छ, कतिसम्म गर्न सकिन्छ, समयले कति साथ दिन्छ होइन, यहाँहरूले कति साथ दिन सक्नुहोला होइन, अर्को कुरो छ।
लामो छ।
गर्ने उद्देश्य लामो छ, सपना ठुलो देखेको छु, कतिसम्म सफल होइन्छ राजुजी, सबै सपना त पुरा नहुँदैनन् होइन।
हामी यहाँको सफल साङ्गीतिक यात्राको शुभकामना व्यक्त गर्दछौँ।
तैपनि
आगामी दिनहरूमा पनि हामीले गत दिनहरूमा पनि यहाँका सृजनाहरूलाई बजायौँ, आगामी दिनहरूमा पनि सञ्चार माध्यमबाट बजाएर यहाँको प्रमोसनका निमित्त हामीले हाम्रो तर्फबाट पनि भूमिका निर्वाह गर्नेछौँ। यति बेला अन्तमा अब हामी छुट्टिने समयमा छौँ, केही भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
यहाँ विशेष गरी यो सङ्गीत सरोवर अनलाइन टेलिभिजनमा बोलाएर मलाई मेरा दर्शक श्रोता सामु यति कुरा गर्ने मौका दिनुभयो राजुजी, यहाँलाई विशेष धन्यवाद। त्यसै गरी दर्शक श्रोतालाई मैले के भन्न चाहन्छु भने हामीले गरेका कामहरू जस्तो छ त्यस्तै भनिदिनु होला, राम्रो छ भने राम्रै भनिदिनु होला, नराम्रो छ भने सल्लाह सुझाव दिनु होला होइन। त्यही भन्न चाहन्छु। हामी यही क्षेत्रमा निरन्तर लागि परिराख्नेछौँ अनि यहाँहरूकै माया सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने हो। अनि त्यस हिसाबले हामीलाई सल्लाह सुझाव दिइराख्नु होला। हामीलाई चाहिँ नि राम्रो छ भने ठिकै छ, राम्रै छ भन्नु होला, नराम्रो छ भने सल्लाह सुझाव दिनु। अनि त्यही भन्न चाहन्छु राजुजी। लाखौँ करोडौँ श्रोताहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई सबैलाई मैले यही समग्रमा अन्य समग्रमा देशैभरिको साङ्गीतिक क्षेत्रको कुरा गर्नुहुन्छ भने राम्रो गीतलाई सुनिदिनु, नेपाली संस्कार र संस्कृतिलाई माया गरिदिनु होइन, विदेशी संस्कृतिको नक्कल नगरिदिनुहोस्, विदेशी वेशभूषा खाइपाई यसो उसो यी कुरा विविध कुराहरूको चाहिँ नि अलिअलि सिक्नुपर्छ आफ्नो ठाउँमा छ, तर हाम्रो कला र संस्कृतिलाई नै बिर्सिने गरी चाहिँ नसिक्नुहोस्। हाम्रो पनि संस्कृतिलाई अगाडि ल्याउँदै गर्नुहोस्, विदेशीको पनि अरू अरू देशहरूको अरू अरू सङ्गीतहरूको पनि अगाडि ल्याउँदै गर्नुहोस्। सबै कुरालाई बुझेर बुझ्दा फरक परेन, तर हाम्रै संस्कार बिर्सेर चाहिँ नबुझौँ, हाम्रो संस्कृतिलाई बचाइराखौँ, जोगाइराखौँ।
बुझ्दै गरौँ होइन, बुझ्दा फरक परेन। हो,
भविष्यसम्म पनि धेरै वर्षसम्म पनि यो हाम्रो नेपाली कला र संस्कृति यस्तो थियो भनेर अरूलाई समेत चिनाउन सफल हौँ, त्यही भन्न चाहन्छु राजुजी।
हुन्छ, धेरै धेरै धन्यवाद छ, हामीलाई महत्त्वपूर्ण समय दिइदिनु भयो।
धन्यवाद राजुजी, thank you.
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।